नमस्कार तथा हार्दिक स्वागत छ। आज हामी लिएर आएका छौं 2083 साल असार 29 गते सोमबारको सम्पूर्ण 12 राशिको दैनिक राशिफल। आज चन्द्रमा मिथुन राशिमा विराजमान छन्, जसका कारण संवाद, बुद्धिमत्ता, सिकाई, नयाँ विचार र सामाजिक सम्बन्धमा विशेष प्रभाव पर्नेछ। केही राशिका लागि नयाँ अवसर र शुभ समाचारको संकेत देखिएको छ भने केही राशिले धैर्य, संयम र सही निर्णयलाई प्राथमिकता दिनुपर्ने समय छ। आजको भिडियोमा प्रत्येक राशिको करियर, व्यापार, आर्थिक अवस्था, शिक्षा, प्रेम, पारिवारिक जीवन, स्वास्थ्य, शुभ समय, शुभ अङ्क, शुभ रंग तथा दिनलाई अझ सफल बनाउने उपाय समेत विस्तृत रूपमा प्रस्तुत गरेका छौं। त्यसैले आफ्नो राशिफल अन्त्यसम्म अवश्य हेर्नुहोस्। यदि तपाईलाई हाम्रो प्रस्तुति मनपर्छ भने भिडियो लाइक गर्नुहोस्, आफ्नो परिवार र साथीभाइसँग सेयर गर्नुहोस् र यस्तै दैनिक राशिफल नियमित हेर्न च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। अब सुरु गरौं आजको राशिफल। मेष राशि। मेष राशि हुनेहरूका लागि आज सोमबारको दिन उत्साह, सकारात्मक सोच र नयाँ परिस्थितिमा आफूलाई सहज रूपमा ढाल्ने क्षमताले भरिएको रहनेछ। आज मिथुन राशिमा रहेको चन्द्रमाको प्रभावले तपाईलाई जीवनका चुनौतीहरूलाई फरक दृष्टिकोणबाट हेर्ने प्रेरणा दिनेछ। कुनै समस्या वा परिवर्तन अचानक आए पनि त्यसबाट डराउनुको सट्टा अवसरका रूपमा लिन सक्नुभयो भने राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। आज तपाईको आत्मविश्वास र ऊर्जा राम्रो रहने भएकाले कठिन देखिएका कामहरू पनि सहज रूपमा सम्पन्न गर्ने सम्भावना छ। व्यावसायिक तथा आर्थिक क्षेत्रमा नयाँ योजना बनाउन, साथीभाइ वा सहकर्मीसँग सहकार्य गर्न तथा आफ्नो विचार प्रस्तुत गर्न अनुकूल समय रहनेछ। विद्यार्थीहरूका लागि अध्ययनमा एकाग्रता बढ्ने, नयाँ ज्ञान हासिल गर्ने तथा प्रतिस्पर्धात्मक क्षेत्रमा राम्रो प्रदर्शन गर्ने सम्भावना देखिन्छ। पारिवारिक जीवनमा पनि सुखद वातावरण रहनेछ भने आफ्ना प्रियजनसँग बिताएको समयले मनमा खुसी र सन्तुष्टि थप्नेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले एक अर्काको भावना बुझेर अघि बढे सम्बन्ध अझ बलियो बन्ने संकेत छ। स्वास्थ्यतर्फ ऊर्जा राम्रो रहने भए पनि अत्यधिक कामको चापले थकान महसुस हुन सक्छ। त्यसैले पर्याप्त आराम, सन्तुलित आहार र मानसिक शान्तिमा ध्यान दिनु आवश्यक हुनेछ। आज दिउँसो 1:30 बजेदेखि 2:30 बजेसम्मको समय महत्त्वपूर्ण काम सुरु गर्न विशेष शुभ मानिएको छ। आज तपाईको सकारात्मकता करिब 83% रहने संकेत छ। यसको अर्थ धेरैजसो परिस्थितिमा तपाई आशावादी सोचका साथ अघि बढ्न सक्नुहुनेछ र यही सकारात्मक दृष्टिकोणले चुनौतीलाई पनि अवसरमा बदल्न सहयोग गर्नेछ। आजको शुभ अङ्क 1 भएकाले नयाँ सुरुवात, नेतृत्व क्षमता र आत्मविश्वासलाई बल मिल्ने विश्वास गरिन्छ। आजको शुभ रङ्ग हरियो रहेको छ। हरियो रङ्गको लुगा वा कुनै वस्तुको प्रयोग गर्दा मनमा ताजापन, शान्ति र सकारात्मक ऊर्जा बढ्ने विश्वास गरिन्छ। आजको उपाय, सम्भव भएसम्म केही समय प्रकृतिको नजिक बिताउनुहोस्। हरियाली, खुला वातावरण वा पार्कमा केही समय हिँड्दा मानसिक तनाव कम हुने, मन शान्त हुने र नयाँ ऊर्जा प्राप्त हुने सम्भावना रहन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन आत्मविश्वासमा केही कमी महसुस हुन सक्ने संकेत देखिन्छ। मिथुन राशिमा रहेको चन्द्रमाको प्रभावका कारण तपाईले आफ्ना क्षमता र सम्भावनालाई कम आँक्ने अवस्था आउन सक्छ। ठूला सपना देख्नु राम्रो भए पनि ती तत्काल पूरा नहुँदा निराश हुनु उचित हुँदैन। आज हतार गरेर नतिजाको अपेक्षा गर्नुभन्दा धैर्यका साथ एक एक कदम अघि बढ्नु नै बुद्धिमानी हुनेछ। आफूले गरेका साना उपलब्धिहरूको पनि कदर गर्न सिक्नुभयो भने मनोबल बढ्दै जानेछ र लक्ष्यतर्फ अघि बढ्ने प्रेरणा मिल्नेछ। व्यावसायिक क्षेत्रमा आज योजनाबद्ध रूपमा काम गर्दा राम्रो प्रगति हुने सम्भावना छ। कुनै नयाँ अवसर देखिए पनि राम्रोसँग सोचविचार गरेर मात्र निर्णय लिनु उचित हुनेछ। आर्थिक पक्ष सामान्य रहनेछ, त्यसैले अनावश्यक खर्च नियन्त्रण गर्न सक्नुभयो भने भविष्यका लागि लाभदायक हुनेछ। विद्यार्थीहरूका लागि नियमित अध्ययन र अनुशासनले राम्रो नतिजा दिने संकेत छ। परिवार तथा साथीभाइसँगको साथले तपाईलाई मानसिक रूपमा बलियो बनाउनेछ। विशेष गरी सकारात्मक सोच भएका व्यक्तिहरूसँग समय बिताउँदा तपाईको आत्मविश्वास फेरि बढ्न सक्छ। स्वास्थ्यतर्फ मानसिक थकान वा तनाव महसुस हुन सक्ने भएकाले आफूलाई अत्यधिक दबावमा नराख्नुहोस्। केही समय आराम गर्ने, मनपर्ने काम गर्ने वा शान्त वातावरणमा बस्ने प्रयास गर्नु लाभदायक हुनेछ। आज दिउँसो 2:30 बजेदेखि 5 बजेसम्मको समय महत्त्वपूर्ण काम सुरु गर्न शुभ मानिएको छ। आज तपाईको सकारात्मकता करिब 73% रहने संकेत छ। दिनभर लक्ष्यप्रति केन्द्रित रहने प्रयास गर्नुभयो भने चुनौतीहरू पार गर्न सजिलो हुनेछ। आजको शुभ अङ्क 7 रहेको छ, जसले धैर्य, आत्मविश्लेषण र सही निर्णय गर्ने क्षमतालाई बल दिने विश्वास गरिन्छ। आजको शुभ रङ्ग सेतो रहेको छ।
सेतो रंगको प्रयोगले मनमा शान्ति, स्पष्ट सोच र सकारात्मक ऊर्जा बढाउने विश्वास गरिन्छ। आजको उपाय, दिनभरको व्यस्तताबीच केही समय आरामका लागि छुट्याउनुहोस्। मनलाई शान्त बनाउने गतिविधि, छोटो विश्राम वा ध्यानले तनाव कम गरी नयाँ ऊर्जा प्रदान गर्न सक्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन निकै सुखद र उत्साहजनक रहने संकेत देखिन्छ। आफ्नै राशिमा चन्द्रमाको उपस्थितिले तपाईको आत्मविश्वास, आकर्षण र मानसिक स्पष्टता बढाउनेछ। आज तपाईलाई परिवार, साथीभाइ तथा शुभचिन्तकहरूको साथ र माया अझ विशेष रूपमा महसुस हुन सक्छ। जीवनमा पाएका साथ, सहयोग र अवसरप्रति कृतज्ञ हुने भावना जाग्नेछ। यही सकारात्मक सोचले तपाईको मनलाई शान्त बनाउनुका साथै सम्बन्धहरूलाई पनि अझ मजबुत बनाउन मद्दत गर्नेछ। व्यावसायिक क्षेत्रमा सहकर्मी वा वरिष्ठ व्यक्तिहरूसँग राम्रो तालमेल कायम हुने सम्भावना छ। नयाँ योजना बनाउने, आफ्नो विचार प्रस्तुत गर्ने वा कुनै महत्त्वपूर्ण निर्णय लिने समय अनुकूल देखिन्छ। व्यापार गर्नेहरूका लागि पनि नयाँ अवसर प्राप्त हुन सक्छ। विद्यार्थीहरूले अध्ययनमा राम्रो एकाग्रता कायम गर्न सक्नेछन् र नयाँ विषय सिक्न उत्साह बढ्नेछ। प्रेम तथा पारिवारिक जीवनमा आत्मीयता बढ्ने, एक अर्काप्रति सम्मान र विश्वास मजबुत हुने संकेत छन्। आज आफूलाई सहयोग गर्ने व्यक्तिहरूप्रति धन्यवाद व्यक्त गर्नुभयो भने सम्बन्ध अझ मधुर बन्न सक्छ। स्वास्थ्यतर्फ दिन सामान्यतया राम्रो रहनेछ। शारीरिक भन्दा पनि मानसिक रूपमा हल्का र ऊर्जावान महसुस गर्न सक्नुहुनेछ। नियमित दिनचर्या कायम राख्नुभयो भने स्वास्थ्य अझ राम्रो रहनेछ। आज बेलुका 4 बजेदेखि 5 बजेसम्मको समय महत्त्वपूर्ण काम सुरु गर्न शुभ मानिएको छ। आज तपाईको सकारात्मकता करिब 78% रहने संकेत छ। आशावादी सोच र आत्मविश्वासका कारण चुनौतीपूर्ण काम पनि सहज रूपमा पूरा गर्न सक्ने सम्भावना छ। आजको शुभ अङ्क 3 रहेको छ, जसले सृजनात्मकता, राम्रो संवाद र नयाँ अवसरको संकेत दिन्छ। आजको शुभ रंग पहेँलो रहेको छ। पहेँलो रंगको प्रयोगले आत्मविश्वास, बौद्धिक क्षमता र सकारात्मक ऊर्जा बढाउने विश्वास गरिन्छ। आजको उपाय, केही समय ध्यान वा मेडिटेसन गर्नुहोस्। यसले मनलाई शान्त बनाउने, सोचलाई स्पष्ट पार्ने र सही निर्णय लिन सहयोग पुर्याउनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन केही जिम्मेवारी र मानसिक दबाव बढ्न सक्ने संकेत देखिन्छ। मिथुन राशिमा रहेको चन्द्रमाको प्रभावले साना साना कुराले पनि मनमा तनाव उत्पन्न गराउन सक्छ। विशेष गरी परिवारका सदस्य वा नजिकका व्यक्तिहरूले सहयोगको अपेक्षा गर्न सक्छन्, जसका कारण तपाईले अतिरिक्त जिम्मेवारी वहन गर्नुपर्ने अवस्था आउन सक्छ। यद्यपि धैर्य, संयम र सकारात्मक व्यवहार अपनाउनुभयो भने कठिन देखिएका परिस्थितिहरू पनि सहज रूपमा सम्हाल्न सक्नुहुनेछ। आज तपाईको भूमिका परिवारका लागि निकै महत्त्वपूर्ण बन्न सक्छ। कार्यक्षेत्रमा कामको चाप केही बढ्न सक्छ, तर योजनाबद्ध रूपमा अघि बढ्नुभयो भने सबै जिम्मेवारी समयमै पूरा गर्न सकिनेछ। आर्थिक पक्ष सामान्य रहनेछ, त्यसैले खर्चमा सन्तुलन कायम गर्नु उचित हुनेछ। विद्यार्थीहरूले अध्ययनमा ध्यान केन्द्रित गर्न अतिरिक्त प्रयास गर्नुपर्ने हुन सक्छ। पारिवारिक जीवनमा आफ्ना प्रियजनहरूको साथ र विश्वासले तपाईलाई मानसिक रूपमा बल दिनेछ। आफ्नो कुरा शान्त रूपमा राख्नुभयो भने सम्बन्धहरू अझ सुमधुर बन्नेछन्। स्वास्थ्यतर्फ मानसिक तनावले शरीरमा थकान वा बेचैनी महसुस गराउन सक्छ। त्यसैले पर्याप्त आराम, सन्तुलित आहार र सकारात्मक सोचलाई प्राथमिकता दिनु आवश्यक हुनेछ। आज बेलुका 6:25 बजेदेखि 8:15 बजेसम्मको समय महत्त्वपूर्ण कामका लागि शुभ मानिएको छ। आज तपाईको सकारात्मकता करिब 78% रहने संकेत छ। चुनौतीहरू आए पनि धैर्य र आत्मविश्वासका साथ अघि बढ्नुभयो भने राम्रो नतिजा प्राप्त गर्न सक्नुहुनेछ। आजको शुभ अङ्क 7 रहेको छ, जसले आत्मविश्लेषण, धैर्य र सही निर्णय गर्ने क्षमतालाई बल दिने विश्वास गरिन्छ। आजको शुभ रंग रातो रहेको छ। रातो रंगले ऊर्जा र आत्मविश्वास बढाउने विश्वास गरिन्छ, तर यदि यसले तपाईलाई अत्यधिक उत्तेजित वा तनावग्रस्त महसुस गराउँछ भने यसको प्रयोग सन्तुलित रूपमा गर्नु उपयुक्त हुनेछ। आजको उपाय, धेरै समयदेखि भेट नभएका साथी वा आफन्तसँग कुराकानी गर्नुहोस् वा भेटघाट गर्ने प्रयास गर्नुहोस्। यसले मनको तनाव कम गर्नुका साथै खुसी र सकारात्मक ऊर्जा बढाउन मद्दत गर्नेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन सन्तुलन, धैर्य र विवेकका साथ अघि बढ्नुपर्ने संकेत देखिन्छ। मिथुन राशिमा रहेको चन्द्रमाको प्रभावले तपाईलाई जीवनका विभिन्न पक्षमा सामञ्जस्य कायम गर्ने प्रेरणा दिनेछ। कुनै पनि निर्णय भावना वा आवेगमा आएर गर्नुको सट्टा तर्क र तथ्यका आधारमा गर्नुभयो भने राम्रो परिणाम प्राप्त हुनेछ। यदि कुनै विषयमा अन्योल महसुस भइरहेको छ भने विश्वासिला व्यक्तिको सुझाव लिन हिचकिचाउनु हुँदैन।
आज हतारमा गरिएको निर्णयले पछि समस्या निम्त्याउन सक्ने भएकाले प्रत्येक कदम सोचविचार गरेर चाल्नु उचित हुनेछ। व्यावसायिक क्षेत्रमा आज नयाँ जिम्मेवारी आउन सक्छ। आफ्नो क्षमता अनुसार कामलाई प्राथमिकता दिँदै अघि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुनेछ। व्यापार गर्नेहरूका लागि पनि आज धैर्य राख्नु लाभदायक हुनेछ। विद्यार्थीहरूले अध्ययनमा एकाग्रता कायम राखे राम्रो उपलब्धि हासिल गर्न सक्छन्। पारिवारिक तथा प्रेम सम्बन्धमा अनावश्यक विवादबाट टाढा रहनु राम्रो हुनेछ। शान्त संवाद र एक अर्काको भावना बुझ्ने प्रयासले सम्बन्धलाई अझ मजबुत बनाउनेछ। स्वास्थ्य सामान्य रहनेछ, तर अत्यधिक कामको चापले मानसिक थकान महसुस हुन सक्छ। त्यसैले कामसँगै पर्याप्त आराम र मनोरञ्जनका लागि पनि समय छुट्याउनु आवश्यक हुनेछ। आज दिउँसो 3 बजेदेखि 4 बजेसम्मको समय महत्त्वपूर्ण काम सुरु गर्न शुभ मानिएको छ। आज तपाईको सकारात्मकता करिब 74% रहने संकेत छ। धैर्य र सही सोचका साथ अघि बढ्नुभयो भने चुनौतीहरूलाई पनि सहज रूपमा पार गर्न सक्नुहुनेछ। आजको शुभ अङ्क 6 रहेको छ, जसले सन्तुलन, जिम्मेवारी र सम्बन्धमा सामञ्जस्य कायम गर्न सहयोग गर्ने विश्वास गरिन्छ। आजको शुभ रङ्ग सुन्तला रहेको छ। यो रङ्गले आत्मविश्वास, उत्साह र सकारात्मक ऊर्जा बढाउने विश्वास गरिन्छ। आजको उपाय, केही समय राम्रो पुस्तक पढ्ने बानी बसाल्नुहोस्। यसले मनलाई शान्त बनाउनुका साथै नयाँ ज्ञान, सकारात्मक सोच र जीवनप्रतिको दृष्टिकोणलाई अझ परिपक्व बनाउन मद्दत गर्नेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन स्वास्थ्यप्रति विशेष सचेत रहनुपर्ने संकेत देखिन्छ। मिथुन राशिमा रहेको चन्द्रमाको प्रभावका कारण पहिलेदेखि रहेको कुनै स्वास्थ्य समस्या फेरि सतहमा आउन सक्छ वा शरीरमा सामान्य असहजता महसुस हुन सक्छ। सानो समस्या भनेर बेवास्ता नगर्नुहोस्। समयमै उचित उपचार र चिकित्सकको सल्लाह लिनुभयो भने ठूलो समस्या हुनबाट बच्न सकिन्छ। आज घरेलु उपचारमा मात्र भर पर्नुभन्दा आवश्यक परे विशेषज्ञको परामर्श लिनु नै बुद्धिमानी हुनेछ। कार्यक्षेत्रमा जिम्मेवारी केही बढ्न सक्छ, तर धैर्य र अनुशासनका साथ काम गर्नुभयो भने राम्रो परिणाम प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक पक्ष सामान्य रहनेछ, त्यसैले खर्च र बचतबीच सन्तुलन कायम गर्नु उचित हुनेछ। विद्यार्थीहरूले अध्ययनमा निरन्तरता कायम राखे राम्रो उपलब्धि हासिल गर्न सक्नेछन्। पारिवारिक जीवनमा आफ्ना सदस्यहरूसँग खुला संवाद राख्नुभयो भने साना गलतफहमीहरू हट्नेछन्। प्रेम सम्बन्धमा पनि एक अर्काप्रति विश्वास र समझदारी कायम राख्नु आवश्यक हुनेछ। स्वास्थ्यमा लापरवाही नगरी पर्याप्त आराम, सन्तुलित आहार र नियमित दिनचर्यामा ध्यान दिनु आज विशेष लाभदायक हुनेछ। दिनको अन्त्यतिर स्वास्थ्यमा सुधारको अनुभूति हुन सक्ने संकेत छ। आज दिउँसो 2 बजेदेखि 3 बजेर 15 मिनेट बजेसम्मको समय महत्त्वपूर्ण काम सुरु गर्न शुभ मानिएको छ। आज तपाईको सकारात्मकता करिब 70% रहने संकेत छ। केही चुनौतीहरू आए पनि धैर्य र सही निर्णयका साथ अघि बढ्नुभयो भने दिन सन्तोषजनक बन्न सक्छ। आजको शुभ अङ्क 2 रहेको छ, जसले सहयोग, सन्तुलन र समझदारीलाई बल दिने विश्वास गरिन्छ। आजको शुभ रङ्ग निलो सेतो रहेको छ। यो रङले मनलाई शान्त बनाउने, तनाव कम गर्ने र सकारात्मक सोच बढाउने विश्वास गरिन्छ। आजको उपाय, आफूलाई रुचि लागेको कुनै नयाँ सिप वा शौख सुरु गर्ने प्रयास गर्नुहोस्। नयाँ अनुभवले आत्मविश्वास बढाउनुका साथै मनलाई ताजगी र नयाँ ऊर्जा प्रदान गर्नेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन आत्मविश्लेषण र सही निर्णय गर्ने अवसर लिएर आएको छ। मिथुन राशिमा रहेको चन्द्रमाको प्रभावले तपाईलाई आफ्ना समस्या र परिस्थितिलाई गहिरो रूपमा बुझ्ने प्रेरणा दिनेछ। लामो समयदेखि मनमा बोकेका केही अन्यल वा दुविधाको समाधान खोज्ने प्रयास सफल हुन सक्छ। तर आज भावनामा बगेर हतारमा कुनै निर्णय गर्नु उपयुक्त हुने छैन। विशेष गरी व्यक्तिगत र पारिवारिक विषयमा धैर्य अपनाउनु आवश्यक छ। समयलाई आफ्नो गतिमा अघि बढ्न दिनुभयो भने धेरै कुरा स्वतः सहज हुँदै जानेछन्। कार्यक्षेत्रमा नयाँ जिम्मेवारी वा अवसर प्राप्त हुन सक्छ। कुनै निर्णय लिनु अघि सबै पक्षलाई राम्रोसँग मूल्याङ्कन गर्नु लाभदायक हुनेछ। आर्थिक पक्ष सामान्य रहने संकेत छ, त्यसैले अनावश्यक खर्चमा नियन्त्रण गर्नु उचित हुनेछ। विद्यार्थीहरूले अध्ययनमा निरन्तरता कायम राखे राम्रो उपलब्धि हासिल गर्न सक्नेछन्। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा पुराना मनमुटाव हटाउने र सम्बन्धलाई नयाँ ढंगले अघि बढाउने अवसर मिल्न सक्छ। जीवनमा अर्थ र मूल्य गुमाइसकेका कुरा वा सम्बन्धबाट बिस्तारै टाढा हुने निर्णय पनि आज सही साबित हुन सक्छ। स्वास्थ्य सामान्य रहनेछ, तर मानसिक शान्ति कायम राख्न पर्याप्त आराम र सकारात्मक सोच आवश्यक हुनेछ। तनाव बढाउने विषयबाट टाढा रहनुभयो भने दिन अझ सहज बन्नेछ। आज बिहान 11 बजेदेखि 12 बजेसम्मको समय महत्त्वपूर्ण काम सुरु गर्न शुभ मानिएको छ। आज तपाईको सकारात्मकता करिब 86% रहने संकेत छ।
आशावादी सोच, धैर्य र सही निर्णयका कारण दिन उपलब्धिमूलक बन्न सक्छ। आजको शुभ अङ्क 6 रहेको छ, जसले सन्तुलन, प्रेम, जिम्मेवारी र सम्बन्धमा सामञ्जस्य बढाउने विश्वास गरिन्छ। आजको शुभ रंग हरियो रहेको छ। यो रंगले मनमा शान्ति, सन्तुलन र सकारात्मक ऊर्जा बढाउने विश्वास गरिन्छ। आजको उपाय, नियमित रूपमा हल्का व्यायाम वा शारीरिक गतिविधि गर्नुहोस्। यसले शरीरलाई स्वस्थ राख्नुका साथै मानसिक तनाव कम गरी दिनभर ताजगी र ऊर्जा कायम राख्न मद्दत गर्नेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन आफूभित्र लुकेको प्रतिभा र सृजनात्मक क्षमतालाई उजागर गर्ने अवसर लिएर आएको छ। मिथुन राशिमा रहेको चन्द्रमाको प्रभावले तपाईलाई दैनिक जीवनमा केही नयाँ गर्ने प्रेरणा दिनेछ। लामो समयदेखि गर्न चाहेर पनि रोकिएका कुनै शौक, सिप वा सृजनात्मक काम सुरु गर्न आजको दिन उपयुक्त देखिन्छ। अरूले के भन्लान् भन्ने सोचमा आफ्नो इच्छा दबाएर नराख्नुहोस्। आफूलाई खुसी बनाउने कामतर्फ अघि बढ्नुभयो भने आत्मविश्वास र सन्तुष्टि दुवै बढ्नेछन्। कार्यक्षेत्रमा नयाँ सोच र फरक तरिकाले काम गर्ने अवसर प्राप्त हुन सक्छ। व्यापार गर्नेहरूका लागि पनि नयाँ योजना बनाउने वा पुरानो योजनालाई सुधार गर्ने समय अनुकूल रहनेछ। विद्यार्थीहरूले आफ्नो प्रतिभा प्रदर्शन गर्ने अवसर पाउन सक्छन्। पारिवारिक तथा प्रेम सम्बन्धमा रमाइलो वातावरण बन्ने संकेत छ। साथीभाइ र परिवारसँग केही समय हाँसो खुसीमा बिताउँदा सम्बन्ध अझ प्रगाढ बन्नुका साथै मनमा रहेको तनाव पनि कम हुनेछ। स्वास्थ्य सामान्य रहनेछ। यद्यपि निरन्तर कामको व्यस्तताबाट केही समय विश्राम लिनु आवश्यक हुनेछ। मनोरञ्जन, संगीत वा मनपर्ने गतिविधिमा समय बिताउँदा मानसिक ताजगी प्राप्त हुनेछ। आज बेलुका 4 बजे बजेदेखि 5 बजे बजेसम्मको समय महत्त्वपूर्ण काम सुरु गर्न शुभ मानिएको छ। आज तपाईको सकारात्मकता करिब 83% रहने संकेत छ। सकारात्मक सोच र दृढ इच्छाशक्तिका कारण चुनौतीपूर्ण काम पनि सफलतापूर्वक पूरा गर्न सक्ने सम्भावना छ। आजको शुभ अङ्क 9 रहेको छ, जसले उपलब्धि, अनुभव र नयाँ सुरुवातको तयारीलाई संकेत गर्छ। आजको शुभ रङ्ग निलो रहेको छ। निलो रंगले मनलाई शान्त बनाउनुका साथै आत्मविश्वास, स्पष्ट सोच र सकारात्मक ऊर्जा बढाउने विश्वास गरिन्छ। आजको उपाय, मनलाई शान्त बनाउने मधुर संगीत सुन्नुहोस्। यसले तनाव कम गर्न, सकारात्मक सोच बढाउन र दिनभर मानसिक सन्तुलन कायम राख्न मद्दत गर्नेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि आजको दिन मानसिक शान्ति, सन्तुलन र सकारात्मक ऊर्जाले भरिएको रहने संकेत देखिन्छ। मिथुन राशिमा रहेको चन्द्रमाको प्रभावले तपाईको सोचलाई स्पष्ट बनाउनुका साथै जीवनप्रति नयाँ उत्साह जागृत गराउनेछ। केही समयदेखि मनमा रहेका अन्योलहरू बिस्तारै हट्दै जानेछन् र परिस्थितिलाई सही ढंगले बुझ्ने क्षमता बढ्नेछ। आज नकारात्मक सोच वा अनावश्यक विवादबाट टाढा रहन सक्नुभयो भने दिन अझ फलदायी बन्नेछ। आफ्नो मनको शान्तिलाई प्राथमिकता दिनु नै आजको सबैभन्दा ठूलो उपलब्धि हुन सक्छ। कार्यक्षेत्रमा योजनाबद्ध रूपमा अघि बढ्नुभयो भने राम्रो सफलता प्राप्त गर्न सक्नुहुनेछ। नयाँ जिम्मेवारी आउन सक्छ, तर आत्मविश्वासका साथ काम गर्नुभयो भने त्यसलाई सहज रूपमा पूरा गर्न सकिनेछ। व्यापार गर्नेहरूका लागि पनि दिन अनुकूल रहने संकेत छ। विद्यार्थीहरूले अध्ययनमा राम्रो एकाग्रता कायम गर्न सक्नेछन्। पारिवारिक तथा प्रेम सम्बन्धमा समझदारी बढ्नेछ र प्रियजनसँग बिताएको समयले मनमा खुसी र सन्तुष्टि थप्नेछ। स्वास्थ्य सामान्य रहनेछ, तर पर्याप्त आराम र सन्तुलित दिनचर्यालाई बेवास्ता नगर्नुहोस्। अत्यधिक कामको चापले शरीर थकित हुन सक्छ, त्यसैले समयमै विश्राम लिनु आवश्यक हुनेछ। आज बेलुका 5 बजे बजेदेखि 7 बजे बजेसम्मको समय महत्त्वपूर्ण काम सुरु गर्न शुभ मानिएको छ। आज तपाईको सकारात्मकता करिब 81% रहने संकेत छ। आशावादी सोच र आत्मविश्वासका कारण धेरै काम सफलतापूर्वक सम्पन्न हुने सम्भावना छ। आजको शुभ अङ्क 9 रहेको छ, जसले अनुभव, उपलब्धि र नयाँ अवसरलाई संकेत गर्दछ। आजको शुभ रङ्ग पहेँलो रहेको छ। पहेँलो रंगले आशा, उत्साह, बौद्धिक क्षमता र सकारात्मक ऊर्जा बढाउने विश्वास गरिन्छ। आजको उपाय, आफ्नो जीवनमा भएका राम्रा कुरा र प्राप्त उपलब्धिप्रति कृतज्ञता व्यक्त गर्नुहोस्। कृतज्ञताको भावनाले मनलाई शान्त बनाउनुका साथै सकारात्मक सोच र आत्मिक सन्तुष्टि बढाउन मद्दत गर्नेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन परिवार, आफन्त र साथीभाइसँगको सम्बन्धलाई अझ सुमधुर बनाउने संकेत देखिन्छ। मिथुन राशिमा रहेको चन्द्रमाको प्रभावले तपाईको मनमा कृतज्ञताको भावना जागृत गराउनेछ। आफूलाई साथ दिने र कठिन समयमा सहयोग गर्ने व्यक्तिहरूप्रति सम्मान र माया व्यक्त गर्ने अवसर मिल्न सक्छ।
आज आफ्ना प्रियजनसँग केही गुणस्तरीय समय बिताउनुभयो भने मनमा खुसी, शान्ति र आत्मीयताको अनुभूति हुनेछ। परिवारसँग सम्बन्धित कुनै सुखद समाचारले पनि दिनलाई अझ विशेष बनाउन सक्छ। कार्यक्षेत्रमा सहकर्मीहरूसँग राम्रो तालमेल कायम हुनेछ र जिम्मेवारीहरू सफलतापूर्वक पूरा गर्न सक्नुहुनेछ। व्यापार गर्नेहरूका लागि पनि दिन सामान्यतया अनुकूल रहने संकेत छ। आर्थिक पक्ष सन्तुलित रहनेछ, तर अनावश्यक खर्चमा नियन्त्रण गर्नु उचित हुनेछ। विद्यार्थीहरूले अध्ययनमा राम्रो प्रगति गर्न सक्नेछन्। प्रेम तथा दाम्पत्य जीवनमा एक अर्काप्रति विश्वास र समझदारी बढ्नेछ, जसले सम्बन्धलाई अझ मजबुत बनाउनेछ। स्वास्थ्य सामान्य रहनेछ। मानसिक रूपमा पनि दिनभर सकारात्मक र उत्साहित महसुस गर्न सक्नुहुनेछ। पर्याप्त आराम र सन्तुलित दिनचर्या कायम राख्नुभयो भने ऊर्जा कायम रहनेछ। आज दिउँसो 3:30 बजेदेखि 5 बजेसम्मको समय महत्त्वपूर्ण काम सुरु गर्न शुभ मानिएको छ। आज तपाईको सकारात्मकता करिब 79% रहने संकेत छ। सकारात्मक सोच र धैर्यका साथ अघि बढ्नुभयो भने दिन सन्तोषजनक बन्नेछ। आजको शुभ अङ्क 2 रहेको छ, जसले सहयोग, सन्तुलन र सम्बन्धमा विश्वास बढाउने संकेत गर्दछ। आजको शुभ रङ्ग हल्का सेतो रहेको छ। यो रंगले मनमा शान्ति, आत्मीयता र सकारात्मक ऊर्जा बढाउने विश्वास गरिन्छ। आजको उपाय, अनावश्यक तनाव वा विवाद निम्त्याउने कुराकानीबाट टाढा रहनुहोस्। शान्त र सकारात्मक संवादले सम्बन्धलाई मजबुत बनाउनुका साथै मानसिक शान्ति कायम राख्न मद्दत गर्नेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन आफ्ना प्राथमिकताहरू स्पष्ट पार्नुपर्ने संकेत देखिन्छ। मिथुन राशिमा रहेको चन्द्रमाको प्रभावले एकै समयमा धेरै जिम्मेवारी आउन सक्ने भएकाले मन केही अन्योल र तनावमा पर्न सक्छ। काम, परिवार र व्यक्तिगत जीवनबीच सन्तुलन मिलाउन सुरुमा कठिन महसुस भए पनि सही योजना बनाएर अघि बढ्नुभयो भने सबै कुरा क्रमशः सहज हुँदै जानेछ। आज सबै काम एकैचोटि सक्ने प्रयास गर्नुको सट्टा महत्त्वपूर्ण कामलाई प्राथमिकता दिनु नै सफलताको मुख्य आधार बन्नेछ। कार्यक्षेत्रमा व्यस्तता बढ्न सक्छ, तर धैर्य र अनुशासनका साथ काम गर्नुभयो भने राम्रो परिणाम प्राप्त गर्न सक्नुहुनेछ। व्यापार गर्नेहरूका लागि पनि योजनाबद्ध रूपमा अघि बढ्ने समय रहेको छ। विद्यार्थीहरूले अध्ययनमा ध्यान केन्द्रित गरे अपेक्षित उपलब्धि हासिल गर्न सक्नेछन्। पारिवारिक जीवनमा जिम्मेवारी बढे पनि आफ्ना प्रियजनसँगको सहकार्य र समझदारीले धेरै समस्या सहज रूपमा समाधान हुनेछन्। प्रेम सम्बन्धमा पनि खुलेर संवाद गर्नुभयो भने सम्बन्ध अझ मजबुत बन्नेछ। स्वास्थ्य सामान्य रहनेछ, तर अत्यधिक कामको चापले मानसिक थकान वा तनाव महसुस हुन सक्छ। त्यसैले पर्याप्त आराम, सन्तुलित दिनचर्या र सकारात्मक सोचलाई प्राथमिकता दिनु आवश्यक हुनेछ। आज बेलुका 6:45 बजेदेखि 7:45 बजेसम्मको समय महत्त्वपूर्ण काम सुरु गर्न शुभ मानिएको छ। आज तपाईको सकारात्मकता करिब 83% रहने संकेत छ। सही योजना र आत्मविश्वासका साथ अघि बढ्नुभयो भने चुनौतीपूर्ण कामहरू पनि सफलतापूर्वक सम्पन्न गर्न सक्नुहुनेछ। आजको शुभ अङ्क 6 रहेको छ, जसले सन्तुलन, जिम्मेवारी र सम्बन्धमा सामञ्जस्य बढाउने संकेत गर्दछ। आजको शुभ रङ्ग रातो रहेको छ। यो रङले मानसिक शान्ति, स्पष्ट सोच र सकारात्मक ऊर्जा बढाउने विश्वास गरिन्छ। आजको उपाय, परिवारका सदस्यहरूसँग केही गुणस्तरीय समय बिताउनुहोस्। उनीहरूसँगको आत्मीय संवादले मानसिक तनाव कम गर्नुका साथै सम्बन्धलाई अझ बलियो बनाउन मद्दत गर्नेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन शान्ति, समृद्धि र सकारात्मक उपलब्धिको संकेत बोकेर आएको छ। मिथुन राशिमा रहेको चन्द्रमाको प्रभावले तपाईको पारिवारिक जीवनमा सुखद वातावरण सिर्जना हुन सक्छ। परिवारका सदस्यहरूसँगको सम्बन्ध अझ आत्मीय बन्नेछ र एक अर्काप्रति विश्वास तथा समझदारी बढ्ने सम्भावना छ। आज मनमा नयाँ योजना र भविष्यप्रति आशा जाग्नेछ। यही सकारात्मक सोचले तपाईलाई हरेक काममा आत्मविश्वासका साथ अघि बढ्न प्रेरित गर्नेछ। कार्यक्षेत्रमा तपाईको मेहनत, लगन र जिम्मेवारीप्रतिको समर्पणको उचित मूल्याङ्कन हुन सक्छ। लामो समयदेखि गरिरहेको प्रयासको प्रतिफल प्राप्त हुने सम्भावना पनि देखिन्छ। व्यापार गर्नेहरूका लागि नयाँ अवसर प्राप्त हुन सक्छ भने विद्यार्थीहरूले अध्ययनमा राम्रो प्रगति गर्ने संकेत छ। आर्थिक पक्ष पनि सामान्यभन्दा राम्रो रहने सम्भावना छ। आज भविष्यका योजना बनाउने, लक्ष्य निर्धारण गर्ने वा नयाँ कामको रूपरेखा तयार गर्ने समय अनुकूल रहनेछ। प्रेम तथा दाम्पत्य जीवनमा आत्मीयता र विश्वास अझ गहिरो बन्नेछ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। सन्तुलित दिनचर्या र सकारात्मक सोच कायम राख्नुभयो भने शरीर र मन दुवै ऊर्जावान रहनेछन्।
आज दिउँसो 2 बजेदेखि 3 बजेर 30 मिनेट बजेसम्मको समय महत्त्वपूर्ण काम सुरु गर्न शुभ मानिएको छ। आज तपाईको सकारात्मकता करिब 83% रहने संकेत छ। आशावादी सोच र आत्मविश्वासका कारण धेरै काम सहज रूपमा सम्पन्न हुने सम्भावना छ। आजको शुभ अङ्क 6 रहेको छ, जसले सन्तुलन, जिम्मेवारी र जीवनमा स्थिरताको संकेत गर्दछ। आजको शुभ रंग पहेँलो रहेको छ। यो रंगले मनमा शान्ति, सकारात्मक ऊर्जा र स्पष्ट सोच बढाउने विश्वास गरिन्छ। आजको उपाय, आफ्नै हातले पौष्टिक र स्वस्थकर भोजन तयार गरेर खानुहोस्। यसले स्वास्थ्यमा सकारात्मक प्रभाव पार्नुका साथै परिवारसँग आत्मीय समय बिताउने अवसर पनि प्रदान गर्नेछ। यति नै थियो आजको राशिफल। आशा छ आजको राशिफलबाट तपाईले आफ्नो दिनलाई अझ राम्रो बनाउने केही उपयोगी संकेत र प्रेरणा प्राप्त गर्नुभएको छ। याद राख्नुहोस्, राशिफल सम्भावनाको संकेत मात्र हो। तपाईको मेहनत, सही निर्णय, सकारात्मक सोच र कर्म नै सफलताको सबैभन्दा ठूलो आधार हो। यदि भिडियो मन परेको छ भने लाइक, सेयर र च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्। साथै तपाई कुन राशिका हुनुहुन्छ र आजको राशिफल तपाईको जीवनसँग कतिको मिल्यो कमेन्ट गरेर हामीलाई अवश्य बताउनुहोस्। फेरि भेटौँला अर्को भिडियोमा नयाँ दिनको नयाँ राशिफल सहित। धन्यवाद, नमस्कार।